थाहै छैन के हुँदैछ सानो, के हुँदैछ सानो, मेरो पर्सी निर्माया बेहुँदैछ सानो, सम्झेर यो मन रोको छ।
हे कस्तो खबर सुनाए कानलाई, सुनाए कानलाई, तिमी डोली निर्माया मलाई घाट लानलाई, सम्झेर यो मन रोको छ।
हे सक्छौ भने बिर्सनै बल गर, बिर्सनै बल गर, नसकेमा निर्माया मैले झैँ कल गर, सम्झेर यो मन रोको छ।
हे सकिनौ नि भेट्ने दिन कुर्नालाई, भेट्ने दिन कुर्नालाई, सक्थ्यो हाम्रो निर्माया लगन जुर्नालाई, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट यति बेला सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष उपस्थित भइसकेका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, केही समय अगाडि, विगत एक महिना अगाडि म साङ्गीतिक भ्रमणको क्रममा म र रेशम निर्दोष जापानमा रहेका थियौँ र जापानमा रहनुहुने अत्यन्तै मनकारी व्यक्तित्वहरू, विशेष गरी एभरेस्ट फुजी सोसाइटीको आयोजनामा भएको नयाँ वर्षको कार्यक्रममा हामी जापानमा रहेका थियौँ र त्यति बेला एभरेस्ट फुजी सोसाइटी लगायत विभिन्न व्यक्तित्वहरूबाट हामीलाई निकै राम्रो सपोर्ट भयो, निकै राम्रो साथ दिनुभयो। जापानका लगभग सबै सहरहरूमा घुमाउने डुलाउने र हामीलाई अत्यन्तै सहज वातावरण गराइदिनु भयो। विशेष गरी हामीलाई त्यहाँसम्म पुग्नको लागि अत्यन्तै सहज वातावरण बनाइदिनु हुने विष्णु खत्रीप्रति म आभार व्यक्त गर्न चाहन्छु। यसै गरी एभरेस्ट फुजी सोसाइटीप्रति पनि म नतमस्तक छु, जसले हामीलाई त्यहाँसम्म निम्तो दिनुभयो। यसै गरी सुजन सिके, साथमा रेशम राज हुनुहुन्छ, सुमन सुनार हुनुहुन्छ। यसै गरी एभरेस्ट फुजीका अध्यक्ष आदरणीय विशाल शर्मा सर, महासचिव नारायण सापकोटा सर लगायत सिङ्गो टिम हुनुहुन्छ। उहाँहरूको सिङ्गो टिमलाई नै मैले आज यहाँबाट धेरै धेरै सम्झना र सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी जापानका हरेक सहरहरूमा हामीलाई सपोर्ट गर्नुहुने विशेष गरी हाम्रो रबिन अधिकारी दाई, जसले हामीलाई कोबेमा निम्तो दिनुभएको थियो। यसै गरी टोकियोमा निम्तो दिने राजु दाई, यसै गरी अन्य सबैको नाम मैले यहाँ लिन अलिकति छुट्याएँ, समय कम छ। सबैप्रति मिठो सम्झना छ, जसले हामीलाई त्यहाँनिर रहँदासम्म हामीलाई सहज वातावरण निर्माण गरिदिनु भयो। काजल गुरुङ हामी सँगसँगै रहनुभयो जापानको यात्रामा। यसै गरी रिना केसी, जसले हामीलाई हाम्रो टिममै रहेर कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुभयो। सबैप्रति हामी आभारी छौँ। र विशेष गरी म जापानमा रहँदासम्म जति पनि कलाकार वाद्यवादकहरूले हाम्रो सारङ्गी संसारको कार्यक्रमलाई नियमित सञ्चालन गर्नुभयो, विशेषतः सारङ्गी संसारको टिममा अहोरात्र खट्ने मेरो भाइ ताराकान्त विश्वकर्मा, यसै गरी मेरै ठाउँमा बसेर कार्यक्रम सञ्चालन गर्ने मेरो बहिनी प्रतिमा विश्वकर्मा, यसै गरी क्यामेरामा पदम लुवागुन, लक्ष्मण लुवागुन, सम्पादनमा समीप पौडेल, यसै गरी खुम ओलीको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बिचमा जति पनि कार्यक्रमहरू आए, जति पनि कलाकारहरू उपस्थित भइदिनु भयो, जति पनि वाद्यवादक उपस्थित भइदिनु भयो, उहाँहरूप्रति मेरो उच्च सम्मान छ, हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई यस्तो लाग्यो, साँच्चीकै म जापानमा रहँदै गर्दा यहाँ सुटिङ भइरहेको दृश्यहरू मैले उहाँबाट पनि हेर्थेँ।
एउटा खुसीको आँसु पनि झरेको थियो, किनकि म कुनै कारणले अलिकति टाढा हुँदा पनि हाम्रो कार्यक्रम चल्दो रहेछ है भन्ने एउटा ढुक्क मनमा ढुक्क लागेको थियो र अलिकति नरमाइलो पनि लागेको थियो। मेरो भाइ बहिनीहरू म बिना आज कार्यक्रम गर्दैछन् भन्ने त्यस्तो भान हुन्थ्यो। जे होस्, कार्यक्रम अत्यन्तै राम्रो भएको थियो, अत्यन्तै सफल भयो। त्यसको लागि सबै सबै कलाकारप्रति, दर्शक महानुभावप्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र हामी आजको कार्यक्रमतर्फ लाग्न चाहन्छौँ। दर्शक महानुभावहरू, आज हामीसँग असाध्यै प्रतिभाशाली कलाकारहरूको आगमन भएको छ, जो नेपाली लोक दोहोरी गीतको क्षेत्रमा निकै धेरै समय खर्चिनु भएको छ, नेपालका कुना कन्दरामा पुग्नु भएको छ। आफ्नो कलाको माध्यमबाट समाजलाई अथवा तपाईँ हामीलाई मनोरञ्जन दिलाउनको लागि अत्यन्तै अहोरात्र खट्नुहुन्छ। उहाँहरूको आज आगमन भएको छ सारङ्गी संसारमा। विशेषतः म आज पुरुष कलाकारतर्फ लाग्न चाहन्छु। हाम्रो शक्ति चन्द बहुप्रतिभाशाली कलाकार, यहाँलाई स्वागत गर्न चाहन्छु। यसै गरी रविन्द्र सुनार, रिजन सुनार, सिद्धार्थ आलेमगर, गणेश खड्का, निर्मला बस्नेत, साथमा विमला सुनार हुनुहुन्छ। सबैलाई स्वागत छ। यसै गरी आज धेरै दिन त नभनौँ, हामी लगभग भेटघाट भइरहेका हुन्छौँ, एउटै क्षेत्रमा छौँ र पनि कहिलेकाहीँ समयले गर्दा अलिकति वरपर भइराखेको हुन्छ। धेरै समय नै भन्नुपर्छ, धेरै समयको अन्तरालपछि नै भन्नुपर्छ। टिका सानुको आगमन भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ सारङ्गी संसारमा। जो आफैमा लेखक हुनुहुन्छ, कथा माइलीको पछिल्लो समय अत्यन्तै लोकप्रिय भइरहेको छ। यहाँलाई अझै पनि शुभकामना छ, त्योभन्दा सफलताको शुभकामना दिन चाहन्छु। सङ्गीतमाला कार्यक्रमको आफै सञ्चालिका पनि हुनुहुन्छ। यसै गरी साथमा रमिला विश्वकर्मा, आराध्या आग्री र प्रतिमा गैरे। प्रतिमा गैरे पनि सङ्गीतमाला कार्यक्रमकै सञ्चालिका हुनुहुन्छ। आज दुईजना सञ्चालिकालाई हामीले सँगै राखेर कार्यक्रम प्रस्तुत गर्न पाउँदा हामीलाई पनि भाग्यमानी महसुस गरिरहेका छौँ। र यता वाद्यवादनतर्फ हार्मोनियममा परमेश घिमिरे हुनुहुन्छ, बागलुङबाट, काठेखोला गाउँपालिका, धम्जा, मेरो अत्यन्तै नजिकको प्रिय भाइ, छिमेकी भाइ पनि भन्नुपर्छ। यसै गरी बाँसुरीमा करण परियार हुनुहुन्छ, रोल्पा त्रिवेणी गाउँपालिकाबाट। यसै गरी मादलमा ईश्वरी प्रसाद भूषाल हुनुहुन्छ, पूर्व नवलपरासी प्रगति नगरबाट हुनुहुन्छ। अर्को मादलमा गोविन्द परियार हुनुहुन्छ, उहाँ पनि रोल्पा त्रिवेणी गाउँपालिकाबाटै हुनुहुन्छ। ढोलकमा सुनिल भरदेवा हुनुहुन्छ, नुवाकोटबाट हुनुहुन्छ। किबोर्डमा गेम थापा मगर हुनुहुन्छ, प्युठानबाट। र अक्टोप्याडमा हुनुहुन्छ प्रितम थापा मगर, स्याङ्जाबाट। सम्पूर्ण गायक गायिका र वाद्यवादकको परिचयपछि अब हामी आजको दोहोरीतर्फ लाग्न चाहन्छौँ। र आज भने असाध्यै पुरानो गीत आदरणीय अग्रज स्रष्टा सर्जक गायक विष्णु खत्रीको लय र शब्दमा रहेको गीत, जुन गीतमा विष्णु खत्री, विष्णु माझी र बिमा कुमारी दुराको आवाज रहेको छ। उस्तै छौ कि निर्माया झन् राम्री भागी छौ, एकचोटि हेर्ने धोको छ, सम्झेर यो मन रोको छ। आजको भाकामा, आजको दोहोरीमा प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला।
हे जसलाई थिए दिलभित्र बसाको, दिलभित्र बसाको, उसकै यादले निर्माया छ आँखा रसाको, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ। दिलभित्र बसाको, दिलभित्र बसाको, उसकै यादले निर्माया छ आँखा रसाको, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ।
हे दुई तीन चोटि बाडुल के लायो, बाडुल के लायो, छुटिएको निर्माया प्रेमीको याद आयो, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ। बाडुल के लायो, बाडुल के लायो, छुटिएको निर्माया प्रेमीको याद आयो, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ।
हे जति टाढा झन् माया बढ्या छ, झन् माया बढ्या छ, मुटुमा झ निर्माया खिल बनी गड्या छ, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ। झन् माया बढ्या छ, झन् माया बढ्या छ, मुटुमा झन् निर्माया खिल बनी गड्या छ, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ।
हे बोल्छ होला मन्नलाई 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 मन्नलाई, फोन हान्छु म निर्माया भेट्न आऊ भन्नलाई, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ। मन्नलाई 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 मन्नलाई, फोन हान्छु म निर्माया भेट्न आऊ भन्नलाई, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ।
हे अमिलो खाइ दाँत भाझाइ सिरिङ्ग, दाँत भाझाइ सिरिङ्ग, काँडा उठ्छ निर्माया शरीरमा जिरिङ्ग, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया एकचोटि हेर्ने धोको छ। दाँत भाजाइ सिरिङ्गा, दाँत भाजाइ सिरिङ्गा, काँडा उठ्छ निर्माया शरीरमा जिरिङ्गा, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ।
हे बल्ल बल्ल थे साहस जुटाको, थे साहस जुटाको, किन होला निर्माया फोनै उठाएको, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ। थे साहस जुटाको, थे साहस जुटाको, किन होला निर्माया फोनै उठाएको, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ।
हे तिमीले फोन गर्छेउ झैँ लाथेन, गर्छेउ झैँ लाथेन, कसको फोन हो निर्माया मलाई के थाहा थिएन, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ। गर्छेउ झैँ लाथेन, गर्छेउ झैँ लाथेन, कसको फोन हो निर्माया मलाई त थाहा थिएन, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ।
हे साथ छुटे नि याद आउन टुटेन, याद आउन टुटेन, हानि रहे निर्माया दुई तीन कल उठेन, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि भेट्ने ढोको छ। याद आउन टुटेन, याद आउन टुटेन, हानि रहे निर्माया दुई तीन कल उठेन, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ।
हे तिमी कता म कता, कता म कता कता, समयले निर्माया बनायो बेपत्ता, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ। म कता कता, म कता कता, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ।
हे जा भए नि सम्झिन्छु रात दिन, सम्झिन्छु रात दिन, महिनाको 30 निर्माया हप्ताको 7 दिन, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ। सम्झिन्छु रात दिन, सम्झिन्छु रात दिन, महिनाको 30 निर्माया हप्ताको 7 दिन, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ।
हे हिजोका दिन सम्झिँदै हराउँछु, सम्झिँदै हराउँछु, अर्ध पागल निर्माया झैँ गरी कराउँछु, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ। सम्झेर हराउँछु, सम्झेर हराउँछु, अर्ध पागल निर्माया झैँ गरी कराउँछु, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छौ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छौ, एकचोटि हेर्ने धोको छ।
हे मन बुझाउने कुनै एक ठाउँ छ र, कुनै एक ठाउँ छ र, मानिस निर्माया छु जस्तो लाउँछ र, सम्झेर यो मन रोको छु। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ। कुनै एक ठाउँ छ र, कुनै एक ठाउँ छ र, मानिस निर्माया छु जस्तो लाउँछ र, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ।
हे वियोगैमा बित्छ कि चोला, बित्छ कि चोला, तिम्रो खबर निर्माया ल्याइदिने को होला, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छौ, एकचोटि हेर्ने धोको छ। बित्छ कि चोला, बित्छ कि चोला, तिम्रो खबर निर्माया ल्याइदिने को होला, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन राम्री
बल गर, नसकेमा निर्माया मैले झैँ कल गर, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ। बिर्सनै बल गर, बिर्सनै बल गर, नसकेमा निर्माया मैले झैँ कल गर, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ।
हे बिर्सिना नि मान्दैन मन, मान्दैन मन, मेरो वास्तै निर्माया गर्दैनस् नभन, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छौ, एकचोटि हेर्ने धोको छ। मान्दैन मन, मान्दैन मन, मेरो वास्तै निर्माया गर्दैनस् नभन, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छौ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छौ, एकचोटि हेर्ने धोको छ।
हे शान्त हुन्थ्यो पापी मन माने त, पापी मन माने त, बुझ मैले निर्माया त्यसै फोन हाने त, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ। पापी मन माने त, पापी मन माने त, बुझ मैले निर्माया त्यसै फोन हाने त, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ।
हे म बेसीमा तिमी लेक हुने दिन, तिमी लेक हुने दिन आउँदैन कि निर्माया हामी एक हुने दिन, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छौ, एकचोटि हेर्ने धोको छ। तिमी लेक हुने दिन, तिमी लेक हुने दिन आउँदैन कि निर्माया हामी एक हुने दिन, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छौ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छौ, एकचोटि हेर्ने धोको छ।
हे थाहै छैन के हुँदैछ सानो, के हुँदैछ सानो, मेरो पर्सी निर्माया बेहुँदै छ सानो, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ। के हुँदैछ सानो, के हुँदैछ सानो, मेरो पर्सी निर्माया बेहुँदैछ सानो, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रै भएको छौ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ।
हे कस्तो खबर सुनाए कानलाई, सुनाए कानलाई, तिमी डोली निर्माया मलाई घाट लानलाई, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ। सुनाए कानलाई, सुनाए कानलाई, तिमी डोली निर्माया मैले घाट लानलाई, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छौ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छौ, एकचोटि हेर्ने धोको छ।
हे जिन्दगीमा बाँच्ने रहर टुट्यो, बाँच्ने रहर टुट्यो, यस्तै बेला निर्माया तिम्रो नि साथ छुट्यो, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ। बाँच्ने आश टुट्यो, बाँच्ने आश टुट्यो, चाहिने बेला निर्माया झन् तिम्रै साथ छुट्यो, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ।
हे सकिनौ नि भेट्ने दिन कुर्नालाई, भेट्ने दिन कुर्नालाई, सक्थ्यो हाम्रो निर्माया लगन जुर्नालाई, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ। सकिनौ कुर्नलाई, सकिनौ कुर्नलाई, सक्थ्यो हाम्रो निर्माया लगन जुर्नलाई, सम्झेर यो मन रोको छ।
होला गरुङ्गो भिरेको, गरुङ्गो भिरेको, बाध्यताले निर्मायामा परदेश छिरेको, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ। गरुङ्गो भिरेको, गरुङ्गो भिरेको, बाध्यताले निर्मायामा परदेश छिरेको, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ।
हे के भो के भो टुट्या छु म त, टुट्या छु म त, सक्थ्यौ होला निर्माया यहाँ जान्छु भन्न त, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ। टुट्या छु म त, टुट्या छु म त, सक्थ्यौ होला निर्माया यहाँ जान्छु भन्न त, सम्झेर यो मन रोको छ। यस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन् राम्रो भएको छौ, एकचोटि हेर्ने धोको छ।
हे तिमीले बाटो छेकौली भनी, छेकौली भनी, रुँदै जहाज निर्माया चढ्या हो म पनि, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ। छेकौली भनी, छेकौली भनी, रुँदै जहाज निर्माया चढ्या हो म पनि, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ।
हे हेरा हेरमै तिर्सना मेटम्ला, तिर्सना मेटम्ला, सक्छौ भने निर्माया आऊ पर्सि भेटम्ला, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्री भएको छौ, एकचोटि हेर्ने धोको छ। तिर्सना मेटौला, तिर्सना मेटौला, सक्छौ भने निर्माया एक पर्सि भेटौला,
सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन राम्री बाँकी छ, एकचोटि हेर्ने धोको छ। उस्तै छौ कि निर्माया झन राम्री।
आजको प्रस्तुति अत्यन्तै मार्मिक, अत्यन्तै मर्मस्पर्शी रह्यो। जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने जस्तै आज कलाकारहरू एकदमै भावनामा कहाँ कहाँ पुग्नुभयो त्यो अब हामी प्रतिक्रियाबाट बुझ्नेछौँ। शक्ति चन्दजी, आज गीत गाउँदै गर्दा कस्तो अनुभूति गर्नुभयो?
खास गरी टिका सानुसँग पहिल्यैदेखि हुन्छ नि स्टेजमा दोहोरी साँझमा गाइरहेको भएर उसँग गाउँदा एकदम सजिलो लाग्छ मलाई लाग्न चाहिँ।
हजुर।
अनि आजको विषयवस्तु अलिकता मैले नबुझेर अलिअलि घुमाए जस्तो लाग्यो मलाई, आफूलाई चाहिँ चित्त बुझेको छैन, तर ठिकै भयो होला।
हजुर, तर हामीलाई चाहिँ चित्त बुझाएको छ है। हजुरलाई चित्त नबुझे पनि हामीलाई चाहिँ चित्त बुझाएको छ।
अर्कोचोटि सपार्ने कोसिस गर्नेछु।
पक्कै पनि पछिल्लो समय प्रत्यक्ष दोहोरीहरूमा मैले अलिकति बढी भेटिरहेको छु यहाँलाई। कस्तो अनुभूति गर्दै हुनुहुन्छ? एल्बम पनि गर्नुभयो, धेरै एल्बमहरू गर्नुभयो, बिचमा आफ्नो पेसा व्यवसाय पनि थियो यहाँको, र पछिल्लो समय अलिकति लाइभ दोहोरीतिर फर्किनु भएको जस्तो मैले अनुमान गरेको छु। कस्तो पाउँदै हुनुहुन्छ आफूलाई?
खासमा मलाई चाहिँ लाइभ दोहोरीमा यसरी गाउँदाखेरि केही फिल आउँदैन क्या, म आफ्नो स्वर पनि कता गएको छ थाहा पाउँदिनँ, अनि त्यही भएर सक्दैन।
हजुर
अनि स्टुडियोमा अनि त्यो दोहोरी साँझमा गाउँदा बरु त्यो कानमा सुन्ने भएको भएर मजा लाग्छ, अनि स्टेजहरूमा पनि राम्रो लाग्छ।
हजुर।
यहाँ चाहिँ मलाई त जिरोबाटै गाउन थालेको जस्तो म यो लाइभ दोहोरी चाहिँ मेसो पाउँदिनँ म।
हजुर।
अनि त्यही पनि
आफूले गाएको चाहिँ युट्युबमा आउँदा चाहिँ कस्तो हुन्छ, कतिको मेसो पाउनुहुन्छ?
त्यो कतिखेर कतिखेर धेरै चर्को सुन्छु, कतिखेर सुन्दै सुन्दैन कता कता।
होइन, युट्युबमा आइसकेपछि सुन्नुहुन्छ नि, कस्तो लाग्छ?
हजुर अनि योमा चाहिँ मलाई दोहोरी यो लाइभ दोहोरीमा चाहिँ टिका बहिनीले अहिले म अब अलिकता फ्रेस पनि हुन्छ दाइ, जाउँ न बिजी पनि भइन्छ भन्ने हिसाबले।
हजुर।
अनि अस्ति पाला उलेर मैले गाएको गीत एउटा दूरदर्पणमा गाएको थियौँ, अनि त्यो गीत चाहिँ ठिकै ठिकै भएको थियो। अनि त्यही भएर चाहिँ जाम दाइ ठिकै हुन्छ भन्छ यसले। अनि यसको पछि
पक्कै पनि हाम्रो शक्ति चन्द सर पछिल्लो समय यसरी खुसी भएको देख्दा हामीलाई पनि खुसी लाग्छ। बिचमा अलिकति एउटा नमिठो पल यहाँको जीवनमा आयो, त्यसलाई कसरी लिनुहुन्छ?
त्यसलाई चाहिँ म अब सम्झिनै चाहन्न, म अब चाहिँ राम्ररी म नयाँ शक्ति भएर अगाडि बढ्न चाहन्छु।
पक्कै पनि अब पुरानो त्यो बितेको पलमा पक्कै पनि फर्किन चाहनुहुन्न। नयाँ शक्ति, शक्ति त शक्ति नै हुनुहुन्थ्यो, तर नयाँ शक्तिको रूपमा।
हजुर, त्यो कुराहरूलाई विभिन्न टिका टिप्पणी गर्नु, त्यो भएर म धेरै लम्बाउन चौडाउन चाहन्न, त्यो पनि मेरो आफ्नै बाध्यता थियो।
हजुर।
तर होइन, म कसैलाई देखाउनलाई या म यस्तो गर्दैछु भनेर त्यो ठुलो बहादुरी गरेँ भन्ने थिएन, त्यो मेरो आफ्नै बाध्यता थियो।
हजुर।
तर त्यो कुरालाई धेरै विषयवस्तु धेरै भूमिका बाँध्न चाहन्न, अनि त्यो भएर अब चाहिँ नर्मली आफ्नो कामहरूमा फर्किने कोसिस गरेको छु।
हजुर, एकदम। पक्कै पनि यहाँसँगको यो क्षमता भन्नुपर्छ, प्रत्यक्ष दोहोरीमा यति गहिरिएर गाउन सक्नु, यति मिठा शब्दहरू ओकेल्न सक्नु, निकाल्न सक्नु पनि यो कम क्षमता होइन। यहाँको क्षमता यसै मर्नु हुँदैन भन्छौँ हामी पनि। जसरी पछिल्लो समय टिका बहिनीले उहाँलाई साथमै लिएर एउटा प्रत्यक्ष दोहोरीको क्षेत्रमा प्रवेश गराउनु भएको छ। हुन त हामी एल्बममा गाए पनि, दोहोरी साँझमा गाए पनि, प्रत्यक्ष दोहोरीमा यस्तै स्टुडियोहरूमा गाए पनि, आखिर जहाँ गए पनि गाउने नै हो, आफ्नो एउटा कला प्रस्तुत गर्ने कुरा हो। जताबाट पनि दर्शकले चिन्नुपर्छ, दर्शकले रुचाउनुपर्छ र रुचाउनुहुन्छ भन्ने हामीलाई लाग्छ। र यहाँलाई आज सारङ्गी संसारमा यहाँको जुन प्रस्तुति रह्यो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरहरूलाई पनि धेरै धन्यवाद। यो सारङ्गी संसार परिवार, विशेष गरी हजुरलाई, हजुरको होल टिमलाई धन्यवाद यो अवसरको लागि। फेरि फेरि पनि सायद सहकार्य हुनेछ हाम्रो। Thank you.
पक्कै पनि धन्यवाद छ शक्ति चन्दलाई। र यति बेला पनि म टिका सानोतर्फ जान चाहन्छु। टिका बहिनीले एकदमै कोमल हृदय, अत्यन्तै सहयोगी भावना, जो कोही अलिकति अप्ठ्यारोमा परेको देख्न र सुन्न सक्नुहुन्न उहाँले, र पछिल्लो समय आफैमा एउटा आफ्नो एउटा भित्री भावनालाई कथा माइली मार्फत यहाँले प्रस्तुत गर्दै आउनुभएको छ, जुन पछिल्लो समय धेरै दर्शकले रुचाउनु पनि भएको छ। र स्वयं आफै अभिनय गर्नुहुन्छ, आफै गाउनुहुन्छ, आफै कथा लेख्नुहुन्छ। कतिको गाह्रो छ यसरी चाहिँ सबै काम एक्लै गर्न, र आजको दोहोरीलाई कसरी लिनुहुन्छ टिका बहिनीले?
सर्वप्रथम त धेरै धेरै धन्यवाद छ कमल दाई, त्यसै गरी सारङ्गी संसार टिमलाई नै। काम त गर्नै पर्छ जसरी भए पनि होइन, सकेरै गरेको छु, नसके त गर्दिनँ थिएँ।
हजुर।
जसो तसो समयहरू मिलाएको छु, म्यानेज गरेको छु। र आज धेरै पछाडि गाउन त अस्ति पनि गायौँ, तर गाइसकेपछि प्रतिक्रिया थिएन, उता यता दिन पाइयो होइन।
हजुर हजुर।
कार्यक्रमको आफ्नो आफ्नै विशेषता हुन्छ। भन्नै पर्ने बेलामा चाहिँ फेरि पुरानो दिनहरू याद आयो। दाइले यति मिठो दोहोरी गाउनुहुन्छ, कुनै कालखण्डमा पश्चिम क्षेत्र शक्तिचन्द नचढेपछि स्टेज नै अँध्यारो हुन्छ जस्तो समय थियो एक बेला।
हजुर।
दाङ, सल्यान, रुकुम, रोल्पा, सुर्खेत, अब जे होस् मध्यपश्चिममा चाहिँ उहाँको गीत सङ्गीत मात्रै होइन, उहाँको बोल्ने शैलीले पनि मान्छेहरूले एकदमै मनोरञ्जन लिन्थे, हाँस्थे, एकदमै स्वस्थ भएर फर्किन्थे। त्यस्तो शक्ति चन्द जसलाई मैले 2000 कति सालमा बिर्सेँ मैले, म चाहिँ एउटा महोत्सव चलाउँदै थिएँ, कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि सामान्य परिचय भयो, भइसकेपछि उहाँको प्रस्तुतिसँग एकदमै प्रभावित भएर दाजु बहिनीको सम्बन्ध जोडियो। काठमाडौँ आइसकेपछि उहाँले काम गर्ने दोहोरीमा म काम गर्न गएँ, उहाँकै अनुरोधमा। मैले ल्याएको झोला मैले अन्तर्वार्तामा पनि भनेको छु, उहाँले काम गर्ने दोहोरीमा बिसाएको हुँ। र यस्तो दोहोरी गाउँथ्यौँ हामी त्यहाँ, कहिलेकाहीँ रुन्थ्यौँ गाउँदा गाउँदै त्यो दोहोरी साँझमा, कहिलेकाहीँ फेरि एकदमै झगडा गरेर पनि गाउने कि दोहोरी साँझको त्यो समय पनि मलाई एकदमै याद आउँछ र फेरि त्यो दिन फर्के हुन्थ्यो जस्तो पनि लाग्छ, तर फर्किँदैन।
हजुर। कुन दोहोरी हो थाहा छ?
मलाई अझै पनि याद छ एक दिनको टुक्का होइन, उहाँ एकदमै देश विदेशमा कार्यक्रममा जानुहुन्थ्यो, म भर्खर भर्खर आएको, म त अब कहीँ जाने कुरा भएन, दिनभरि सुत्ने दोहोरी बेलुका जाने। अनि 6-7 दिनपछि आउनुभएको थियो विदेश, कता कतार समथिङ कतैको यात्राबाट। अनि त्यो दिन चाहिँ दोहोरी गाउने, ल अब धेरै दिनपछि दोहोरी गाउने, आज झगडा गरेर गाउने भन्नुभयो आफैले। अनि ल हुन्छ त नि भनेर गाउन सुरु गरियो। गाउँदा गाउँदै कहाँसम्म पुग्यो भने त विदेश गएको त विदेश गइस् भने तेरो फोटोमा के लेख्छु भन्नुभयो कि रिप समथिङ यस्तै लेखिदिन्छु पक्तलाई भन्ने खालको दोहोरी गाएको थियौँ क्या हामीले, एकदमै उ गरेर। त्यो सबै कुराहरू आत्मीयताले भएको हो, जो कोही मान्छेलाई त्यसरी गाउनै सकिँदैन, भन्नै सकिँदैन। र आज दाई विभिन्न जीवनका विभिन्न अप्ठ्याराहरूले निकै अप्ठ्यारो परिस्थितिमा पुग्नु भएको छ भन्ने कुरा म दुवै कार्यक्रममा गएको बेला थाहा पाएँ। र फर्किसकेपछि मैले सक्ने, मैले गर्न सक्ने, नभ्याउने त आश दिनै हुँदैन, तर मैले जे सक्छु जस्तो सक्छु सहयोग गर्ने आँट लिएर हिँडिरहेको छु। हिजोका दिनमा उहाँले मलाई गर्नुभयो सहयोग, आज मैले गर्न पाउँदा एकदमै खुसी पनि छु वास्तवमै भन्ने हो भने। र समग्रमा आजको गीत अझै गहिरेर अझै कहाँ हो कहाँ पुगेर गाउँला भन्ने थियो, तर कहिलेकाहीँ सोचे जस्तो हुँदैन कि हामी कता अल्मल्यो, त्यति नराम्रो त जस्तो त लाग्दैन, तर पनि जे होस् हामीले जति गाउनु पर्ने थियो, जति सोचेर आएको थिएँ म, त्यति नभएको जस्तो मैले पनि महसुस गरेको छु। र हाम्रो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा तपाईँहरूले आशा गरेको भन्दा धेरै राम्रो दोहोरी सुनाउनको लागि उपस्थित हुनेछु। आजलाई चाहिँ तपाईँहरू यहीमै खुसी भइदिनु होला। धन्यवाद।
पक्कै पनि सारङ्गी संसारको यो स्टुडियो, यो चौतारो यस्तो बनोस् जस्तो लाग्छ मलाई, जहाँ कलाकारहरू अप्ठ्यारोमा हुनुहुन्छ, जहाँ असहज हुन्छ कलाकारलाई, यहाँ आएपछि सहज होस्, सजिलो होस् भन्ने लाग्छ हामीलाई। त्यही क्रममा टिका बहिनीले नै अनुरोध गर्नुभयो, दाइ शक्ति चन्दलाई एकचोटि सारङ्गी संसारमा लिनुपर्छ है भन्नुभएको थियो। हामीले सहर्षै स्वीकार गऱ्यौँ, किनकि अत्यन्तै लोकप्रिय कलाकार हो उहाँ, हामीलाई त्यो कुरा अवगत नै छ। एउटा मौका नमिलेको मात्रै थियो र अब भने हाम्रो निरन्तर साङ्गीतिक यात्रा, हामी जहाँ छौँ, हामी जे सक्छौँ त्यो ठाउँबाट हाम्रो यात्रा अगाडि बढ्नेछ। र आजको समयको लागि शक्ति चन्द, यसै गरी टिका सानुलाई धेरै धेरै धन्यवाद दिँदै र क्यामेरामा ताराकान्त विश्वकर्मा, पदम लहागुन र लक्ष्मण लहागुनलाई पनि धन्यवाद दिँदै हामी आजको लागि छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल
हृदयको तार,
हाम्रो आफ्नै संस्कार।